धूर्भजं वयं धूर्वामः देवानामसि बन्हितमगो सश्लितमं पप्रितमं चिष्टतमं देवहूतमं चन्द्रमा मनसो तस्यक्षोः सूर्यो
जायतः
श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत। वनस्पतिरशुद्भूतो गन्धाढ्यो गन्धोत्तमम् अग्नेव सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्।
धूपं समर्पयामि।
आज्यं च वर्ति संयुक्तं वह्निना योजितं मया दीपं गृहाण देवेश त्रैलोक्यतिमिरापहम्। हस्तौ प्रक्षाल्य नैवेद्यं यथासम्भव जे छ अहिले त्यही भोग लगाउँ, फल प्रसादहरू। ॐ मा अन्नपतेन सनो देहमवेन चन्दोधेः द्विपदे चतुष्पदे अन्नं चतुर्विधं स्वादो रसे षड्विषमन्वितं भक्ष्यभोज्यसमायुक्तं नैवेद्यं तथा प्रक्षालन।
जय श्री गोरखनाथ।
ॐ जद्वरुघेण हविघा देवा जज्ञमतं वतं वर्षन्तो शासेदाज्याङ्ग्रेगमयिदमः सरद्धमेः नैवेद्यान्ते जलं जलान्ते फलं फलान्ते पुगि फलं पुगि फलान्ते द्रव्यदक्षिणां ततो नमस्करोमि नीराजनम्। आरती भनेर त्यसैमा बत्ती थपौँ थोरै। ॐ ज्वालामालिन्यै नमः। ॐ मा आरार्त्रिपार्थिवगौरजः पितुरप्रायिदा मवेः दिवः सदा गुंसि बृहति वितिष्ठस आत्वैघं वर्तते तमः। ॐ ज्योतिरग्निः स्वाहा। सूर्यो ज्योतिर्ज्योतिः सूर्यः स्वाहा। अग्निर्वर्चो ज्योतिर्वर्चः स्वाहा। सूर्यो वर्चो ज्योतिर्वर्चः स्वाहा। ज्योतिः सूर्यः सूर्य ज्योतिः। सर्व प्रस्थानको लागि अनुरोध गर्दछु।
सम्पूर्ण गुरुजनहरू कृपया हामी हिजो बसेका थियौँ नि त्यो हलमा गएर सम्पूर्ण गुरुजीहरू प्रतीक्षा गरिदिनु हुनुको लागि सविनय अनुरोध गर्दछौँ। सम्पूर्ण पूज्य गुरुवरहरू हलमा हामी हिजो साँझ जुन हलमा बसेका थियौँ त्यो हलमा सबै गुरुजीहरू त्यो स्थानमा गएर विराजमान भइदिनु हुनुको लागि सबै गुरुजनहरूलाई सविनय अनुरोध गर्दछौँ। पूज्य गुरुवरहरू पहिले सबै हलमा जाउँ, सिधै हलमा जाउँ पहिले। हजुर, बालभोग केही क्षणपछि हुनेछ। कृपया गुरुजनहरू सबै गुरुजनहरू हलतर्फ प्रस्थान गरिदिनु होला। सबै गुरुजनहरू पूज्य गुरुवरहरू हलतर्फ प्रस्थान गरिदिनु होला। अनि हामीले बालभोग तत्पश्चात बालभोग गर्नेछौँ। पूज्य गुरुवरहरू सबै गुरुजनहरू कृपया हिजो हामी बसेको यथा हलमा गएर विराजमान भइदिनु हुनुको लागि सविनय अनुरोध गर्दछौँ। जय श्री राम।
यो जुन हजुरको करोडौँ कलशहरू यहाँ ल्याएर जुन राखिएको छ हिजोको दिनमा कलश यात्रा गरेर देख्न सक्नुहुन्छ। यो बनाइएको छ यो हाम्रो शिवलिङ्ग, जुन ज्योतिष शिवलिङ्ग स्वरूप र यो रहेको छ कलश यात्राको सदृश्य।
आचार्य पूज्य गुरुवर दण्डवत प्रणाम। मेघनाथ आचार्य
तल आचार्य
आचार्य श्री बसन्त घिमिरे पूज्य गुरुदेव कोटिकोटि दण्डवत प्रणाम छ। त्यसैगरी आचार्य श्री हरिभक्त उपाध्याय पूज्य गुरुदेव दण्डवत प्रणाम।
यसैगरी भानुभक्त उपाध्याय आचार्य गुरुदेव यहाँ आइसिन्छ, प्रणाम। आचार्य ज्ञान प्रसाद चापागाई पूज्य गुरुवर कोटि कोटि दण्डवत प्रणाम। यसैगरी यो व्यवस्थापनमा अत्यन्तै राम्रो भूमिका निर्वाह गर्नुभएको सुरज कौडिन्य गुरु धेरै सम्मान छ। भागवत श्री नेउपाने पूज्य गुरुदेव धेरै सुझाव सल्लाह मलाई दिनुभएको छ। र भोलि दिनभरि नै मैले 18 गते गुरुहरूकै व्यवस्थापनमा दिनभरि लाग्ने मैले प्रण पनि गरेको छु। भोलि बिहानदेखि बेलुकासम्म सबै गुरुहरूकै लागि र आजै नै हाम्रो विष्णुराज गिरी सरलाई मैले गुहार्न पर्ने भएको छ, सन्त भूषाल सरलाई पनि, किनकि गुरुहरूको व्यवस्थापनमा उहाँहरूले करिब 15 देखि 20 जना समूह निर्माण गर्दै हुनुहुन्छ। त्यसमा अहिले हामी यो एउटा भेटघाट कार्यक्रम सकिएपछि अनि के आचार्य गुरुवरहरूसँग केही बेर 15 मिनटदेखि आधा घन्टा उहाँहरूसँग बस्नेछु। त्यसपछि विष्णु गिरी सरसँग मेरो छलफल हुनेछ यसलाई अझै राम्रो बनाउनको लागि। र केही भन्नु होला कि केही कमी देखाउनु होला कि केही हुन्छ कि भन्ने त्यो कहिले पनि लाग्दैन। सकेसम्म राम्रो भनिदिने भन्दा पनि केही न केही त्रुटि देखाइरहने, औँलाइरहने, कराइरहने, भनिरहने मान्छे नै मनपर्छ। र त्यसले चाहिँ धेरै कुराहरू सिकाउँदो रहेछ, धेरै कुराहरू सतर्कता अपनाउनु, धेरै कुरा सिक्ने अवसर। र आगामी त हामी धेरै बाँच्नु छ, धेरै गर्नु छ, त्यसको लागि चाहिँ गुरुहरूको बिचमै रहेर यो काम गर्न मन लाग्छ। त्यो किसिमको वातावरण यहाँ बन्दैछ। राति 11-12 बजेसम्म पनि आचार्य गुरुहरू जुन किसिमको बैठक बसेर जुन निर्णयहरू गरेर कसरी यति चिन्तन मैले पाएँ, उहाँहरूले यज्ञलाई अपनत्व लिइरहनु भएको छ, लिइसक्नु भएको छ। र नागेर चाहिँ यो पालि आफैको लागि हवन गर्ने। बाहिर हेर्दाखेरि यहाँ त सयौँ क्यामेराहरू छन्, बाहिर लाइभ भइरहेको हुन्छ, मिडियाकर्मी जोडिराखेका हुन्छन्। गुरुहरूप्रति कति पनि श्रद्धा नघट्ने गरी एकदम शारीरिक अस्वस्थता छ, बस्नै सक्ने अवस्था छैन, अन्तिम स्थिति छ भने त अब त्यो सबै कुराहरू बुझ्नुहुन्छ गुरुहरूले पनि। तर सकेसम्म अल्छी गर्ने अथवा माला छोड्ने अथवा चाहिँ त्यहाँ सुहाग उच्चारण एकै स्वरमा नहुने अथवा चाहिँ एकैपल्ट अर्पण नहुने हुँदाखेरि कता कता चाहिँ खल्लो महसुस हुन्छ। त्यही भएर अहिलेदेखि यस्तो प्रण गरौँ कि केही कुरामा पनि कमी नहोस्, यो हुन्छ। र पर्सि 19 गते 6 बजेर कति मिनट जाँदा छ, 6:44 र 6 छ, हामी 6 बजे नै उपस्थिति हुन पनि, किन आज पनि हामी धेरै बिहानै यो अलिकति कठिनै सबैलाई। हजुर।
जय हो। ल अब हाम्रो प्रधान आचार्य गुरुदेव कृपया उठिदिनु होला। गुरुजनहरू उठाइदिनु होला हाम्रो आचार्य गुरुवरहरू प्रधान आचार्य गुरुज्यूबाट। र यहाँबाट झर्दाखेरि अनिवार्य नाम टिपाएर जानु होला। ल सबैले चाहिँ ओम अखण्ड मण्डलाकारम चराचरम तत्पदम दर्शितम येन तस्मै श्री गुरवे नमः। हरिः ओम स्वतिर्जातमधितिर्जनित्वं द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
औषधयः ओम
एकचोटि जोरदार ताली बजाउँ सबै गुरुहरूले र हाम्रो आचार्यज्यूहरू गुरुजनहरूलाई।
ओंकार नवैग्रहदि नौतुनादि नवग्रह कलश, यता कलश विसर्जन गरेर ल्याएर विश्राम गरेर ल्याएर राखिएको। साथसाथै यहाँ तोरण आदि कार्यहरूमा चाहिँ स्थानीय महिला समूह, आमा समूहहरू खटिरहनु भएको टोल सुधार समूहका विभिन्न धार्मिक अनुयायीहरू यहाँ यज्ञ निर्माणको लागि लागिरहनु भएको छ। शिवजीको मूर्ति देख्न सक्नुहुन्छ। यसरी चाहिँ सयौँ कुण्डहरू, हवन अग्निकुण्डहरू चाहिँ निर्माणाधीन अवस्थामा रहेको देख्न सक्नुहुन्छ। साथसाथै यहाँ खटिएर चाहिँ आफ्नो काम गरेर।